यो उदयपुर जिल्ला त्रियुगा नगरपालिका वार्ड नम्बर 7 को यो कावाई गाउँ रहेछ। र यो घर निकै पुरानो छ र यो घर चाहिँ हाम्रो चन्द्रबहादुर घले मगर होइन दाजु? घले मगर दाजुको घर रहेछ। दाजु ल नमस्ते है, म डाक्टर रणशेर राईको छोरा खोज्दै आयौँ। यहाँ हाम्रो खोटाङ मिडियाको
प्रष्टै थाहा छ। ल त्यो किराँतीले त्यहाँ बसोबास नगरेको भए गाईघाट घरै थिएन, पहिले गर्ने त्यही मान्छे।
सञ्चालक मणि बान्तावा भाइ। ल मणि भाइले केही कुराहरू सोधौँ न।
यहाँ चाहिँ डाक्टर रणशेर राईको बारेमा उहाँलाई निकै जानकार रहेछ, उहाँहरूकै दौतेरी हुनुहुँदो रहेछ। उहाँले बुझ्नु भएको जान्नुभएको केही कुराहरू सोध्छु। म अहिले उहाँसँग यसो सानो भलाकुसारी गर्नुको लागि गइरहेको छु। नमस्ते, सन्चै कुशल हुनुहुन्छ?
कुशल कुशल।
अनि तपाईँको यो घर पऱ्यो है, पहिले तपाईँ यहीँ बस्नुहुन्थ्यो कि गाईघाटतिर बस्नुहुन्थ्यो?
हजुर, यो म गाईघाट होइन, ताम्सा बाह्र कटबारुको एरिया गाउँमा बस्ने म, पुर्खौली त्यहीँ।
ए हजुर, तपाईँहरूको पुर्खौली नै त्यहीँ, पछि यहाँ आउनुभयो?
हजुर, यहाँ चाहिँ के भयो भने पहाड क्षेत्रमा औल नलाग्ने, यहाँ औल लाग्ने, बाघभालु लाग्ने, यस्तै हिसाबले यहाँ पहाडे कोही आउँदैन थिए।
हजुर।
अब यो कहिलेदेखि त 17 सालदेखि चाहिँ मेरो बाबु प्रधान पञ्च हुनुभयो। हाम्रो चाहिँ यो कछार लेखमा धान चामल हुँदैन थियो। प्रधान घर चाहिँ पाहुना लाग्ने त छेत्री बाहुन हुन्छ। फेरि हेर्नुहोस्, ती मकै भात खाँदैन, कोदो खाँदैनन्, हामी कोदो मकै पनि खाने, किनेर खुवाउनुहरू 5 वर्षसम्म बाबुले है।
हजुर,
अनि चाहिँ अर्को चुनावमा चाहिँ बाबु भागे, अब कति किनेर खुवाउनु अब हुँदो रहेछ भनेर अर्को चुनाव अर्कै आए। अनि त्यहीले चामल फल्ने ठाउँमा खोज्दै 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 बाबु आएर यो थलामा हामीलाई राम्रो भयो।
यहाँ आउनुभयो, खोज्दै आउनुभयो। हजुर।
यो पारी पनि खेत मेरो छ, यो अहिले सबै घडेरी परिणत भयो। पारीको त्यो खेत, त्यो माटो पारीको मेरो खेत हो।
ए अनि तपाईँको यो डाक्टर रणशेर राईलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले? चिन्नुहुन्छ उहाँलाई?
हाम्रो कोसीदेखि पारी रणशेर हलेसी त्यहाँ पनि ओरी हाम्रो सामान्य छ, सामान्य।
उता। हजुर हजुर हजुर।
त्यो हलेसी पन्थे त के नचिन्नु।
अनि यहाँ कति सालमा गाईघाट चाहिँ आउनुभयो त? तपाईँलाई केही थाहा छ? हजुर।
रणशेर कति बेला आएको भने 17 सालभन्दा अगाडि नै आएको।
तपाईँले डाक्टर रणशेर राईलाई चाहिँ कसरी चिन्नुहुन्छ?
कसरी चिनिन्थ्यो भने घर कसैको थिएन, झोप्री थाकलले बारेको, पटेरले बारेको, थाकलले चाहिँ छाएर बसेको।
हजुर
रणशेर चाहिँ डाक्टर भएको कारणले गर्दा अनि डाक्टरबाट चिनाजाना भयो। बसेको चाहिँ कहाँ हो त हजुरको भन्दा चाहिँ हलेसी पन्थी भएर आएको भन्ने होचो होचो कालो कालो मोटो मान्छे, कति देखे भेटी अब त्यसो गरेको सँगै हेर कस्तो।
हजुर। तपाईँहरू सँगै सँगै तपाईँ के बिमारी भएर चाहिँ उहाँलाई भेट्नुभयो कि त्यतिकै उहाँसँग चिना परिचय कसरी भयो त?
हामी चिना पर्दै त्यहाँ जानु आउन, अब हाम्रो त यही भुङ्ग्रेसा गाविस पर्थ्यो। त्यस भएका हुनाले अब अमिबर त प्रधान पञ्च, अनि त्यस भएर हामी जान्थ्यौँ।
हजुर।
अमिबरको भनौँ न बजारदेखि चाहिँ भुङ्ग्रेसासम्म चाहिँ नि जमिन सबै उसैको थियो। भुङ्ग्रेसा मेरो सबै चिनाजाना भएको, जिम्मल पनि यो खड्गबारो यही मौजे परेको हुनाले त्यसै भएर अनि हाम्रो चाहिँ वडा नम्बर 9 पर्थ्यो। अमिबरकोले जान्थ्यौँ यहाँ त्यहाँ सबै चिनाजाना। त्यहाँको हाइबाई गरेर रणशेरभन्दा मान्छे नै छैन त त्यहाँ पहिले।
पहिला
अहिले पो कहाँदेखि थुप्रियो,
त्यो बस्ती चाहिँ रणशेर राई आउनु हुँदाखेरि त्यो बस्तीमा चाहिँ कति थियो मान्छे चाहिँ कतिको थियो त तपाईँको?
कोही पनि थिएन। बुधबारको दिन थारू दण्ड भेला भयो, अनि चाहिँ नि छट्ट बजार भऱ्यो।
हजुर।
कोही आउनेहरू पहाडे आयो भने सचुट्ट हिँड्यो, मास्तिर कता जान्थे बस्थे। अनि त्यसै गरेर उही हो त्यहाँको सृष्टि गर्ने रणशेर डाक्टर।
अनि उहाँले चाहिँ तपाईँलाई पनि बिमारी हुँदाखेरि उपचार गर्नुभयो कि गर्नु भएन?
उपचार त गरिएन, तर परिचय चाहिँ सबै भयो। हाम्रो त हलेसी र ताम्साबार त वारिपारि पर्छ, बिचमा कोसी।
हजुर हजुर। अनि उहाँले चाहिँ गाईघाटमा झरेर चाहिँ वरिपरि गाईघाट वरिपरि उपचार गर्नुभयो कि अरू ठाउँतिर पनि उपचार गर्न जानुभयो?
त्यहीँ नै गएर बसोबासो गरे। त्यो तल गाईघाट बजारमा बसेर त्यो बोक्से चाहिँ सब उनीहरूले फाँडेको 14 बिघा।
हजुर।
यो कुरा सरी सत्य हो।
अनि त्यो गाईघाटमा उहाँ बस्दाखेरि, जुन अहिलेको गाईघाट चोकमा बस्दाखेरि उहाँको घर थियो कि अर्का घरमा बस्नु भएको थियो?
झुप्रो बारेर बसेको आफ्नै घरमा, पटेरको गाह्रो थाकलको छानो लाएर बसेको।
आफ्नै घरमा।
अब त्यहाँ चारै पैसा चाहिँ बलुटै बल्ल बरुवा आएर लान्थ्यो, बैसक्ने थिएन, यति चौरी थियो। अनि त्यहाँ माथि सम्म फाँडेर बसेको है।
त्यो चाहिँ उहाँले त्यो बस्दाखेरि चाहिँ त्यहाँ उपचार गर्नुभयो। अनि त्यो बाँडेको घर चाहिँ पछि उहाँले छोडिदिनु भयो कि के भयो?
बारेको घर चाहिँ अब खै त्यो चाहिँ के भयो, माथितिर सर्नुभयो, गन्ती नै थिएन त्यहाँ त्यति बेला। अहिले जमिनको यस्तो भयो त, गन्ती पो थिएन त।
पछि चाहिँ बोक्सेमा सर्नुभयो।
बोक्से सरेको
अनि त्यो बोक्सेको जुन फडानी गर्दाखेरि चाहिँ उहाँ एक्लैले गर्नुभयो कि कसले मिलेर गर्नुभयो?
ककलले गरे रनसेको हाई भाइ 17 बिघा चाहिँ उनकै नाउँमा थियो।
हजुर। त्यो चाहिँ मान्छेहरू आएर बसोस् भन्ने हेतुले होला होइन?
होइन, ऊ आफ्नै एकलौटी थियो, आफ्नै एकलौटी, आफ्नै एकलौटी भयो खान्नमा।
हजुर।
अनि अब चक्रबहादुर चाहिँ सभापति भएपछि अनि स्कुल बनाउनु पर्छ भन्ने सल्लाहले चन्दा माग्नु गयो।
त्यो फाइट परेको।
चन्दा माग्नु जाँदाखेरि हजुर हजुर
यहाँ गाईघाटमा स्कुल बनाउनुपर्छ भनेर डाक्टर रन्सेलले चाहिँ स्कुल चाहियो भन्नुभयो।
चक्रबहादुरले
ए ए हजुर।
रणसेर अघिदेखि निवासी भएर बस्यो, यसलाई पैसा चाहिँ निकै लिनुपर्छ भन्ने कुराले उसको खटरले पैसा धेरै माग्नै पऱ्यो। रणशेर त थियो थिएन, अब भर्खर नौलो।